अहिले चाहिँ काट्नलाई। अनि सो त्यही कारणले चाहिँ मुलेट पनि हान्छु मैले। अनि फर्स्ट टाइम नै हो यहाँ चाहिँ काट्न लागेको मैले चाहिँ। अनि दाइ चाहिँ राम्ररी नै काटिदिनुहुन्छ होला। यति डाउनमै हानिदिनु ल। अँ, मुलेट नै हानिदिनु। यत्रो ठुलो भए कपाल काट्नु मन छैन कि फेरि, त्यही गाह्रो हो। त्यो त्यही कारणले चाहिँ होइन यो पछाडिको पुरै खुम्री परेर यस्तो भएको कि फेरि। त्यो त्यही कारणले चाहिँ म कपाल सपाल काट्छु अनि फाइनल लुक चाहिँ अहिले देखाउँछु। सो चाहिँ यो पहिला चाहिँ कपाल काट्छु, मुलेट नै तल डाउन नै हान्छु। अनि चाहिँ अहिले एकछिनमा भेट्छु गाइस। अहिले कस्तो यत्रो समय त पालेँ पालेँ, अब अलि टाइम पाल्छु। अनि त्यसपछि चाहिँ बरु अनि यो चित्त बुझेन भने ठुलो नराम्रो देख्यो भए चाहिँ अनि बल्ल फेरि डाउन हान्नुला भनेर चाहिँ उस गरेको। अनि हाम्रो चाहिँ हिजो चाहिँ हामी साथी र म गएको थियौँ। अनि हिजो भन्नाले नि आजै नै, हिजो पनि हामी आजै गएको साँच्चै म भुलिरहेको कि आजै गएको। अनि आज गएर चाहिँ पहिला मैले यो चाहिँ ट्याक्क भ्लग स्टार्ट गर्ने बित्तिकै गएर चाहिँ यो लिएर आएर होइन हाम्रो चाहिँ कन्सर्ट रहेको छ। होइन इलिमेन्ट र सुम्पन सुमनको रहेको छ। द इलिमेन्ट्स र सुम्पन सुमनको होइन रहेको छ। अनि यो टिकट चाहिँ होइन हामीले मैले अनि अझै दुईजना साथीले चाहिँ लिएको छौँ। अनि यो चाहिँ हामी कति 14 साउन 14मा आएछ। आज चाहिँ कति गते हो पनि, आज मैले खासै गते पनि हेरेको छैन। अनि ट्याक्क 14 गते चाहिँ रहेको छ हाम्रो होइन ब्यान्डको चाहिँ। अनि यो हामीले टिकट लिएको चाहिँ। अनि आज चाहिँ 12 रहेछ, 13 14 भोलि र पर्सि चाहिँ रहेको छ। पर्सि ट्याक्क साथीहरूसित चाहिँ गएर अनि यसो म आएपछि चाहिँ फर्स्ट टिकट नै हो। फर्स्ट म त्यहाँ खासै ब्यान्डहरूमा होइन खासै मन पर्दैन। The elements पनि फेभरेट नै हो अनि राम्रो नै लाग्छ। सुम्पन सुमन त भन्नै पर्दैन। अनि पर्सि चाहिँ सुम्पन सुमन र उसको आउनेछ। अनि यो टिकट चाहिँ यस्तो रहेको छ। अनि मेरो फाइनल लुक्स पनि अब तपाईँहरूले देखि नै सक्नुभयो अब कस्तो छ भनेर। अनि नुहाउँछु, उठ्छु, फ्रेस हुन्छु, खानासाना खाएर उठेर हिँडेको। सो सबैजना सन्चै हुनुहुन्छ। सो एस फेरि पनि होला। नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु भनौँ। न्यू डे न्यू ब्लगमा, नयाँ ब्लगमा सबैजनालाई स्वागत छ। अनि आज पनि अलि ढिला त स्टार्ट गरेको। अनि आज चाहिँ म साथीलाई भेट्न आउनु लागेको। अनि साथीलाई भेट्न पनि अनि थोरै काम पनि छ। अनि मेरो थोरै काम चाहिँ त्यो भयो भने चाहिँ अहिले देखाउँछु नै, अनि भ्लगमा पनि देखाउँछु। अनि साथी चाहिँ आउनलाई रेडी भएको। अनि अर्को साथी चाहिँ यता कता गएको रहेछ काम परेर चाहिँ। सो त्यही कारणले चाहिँ निस्केको छैन साथी चाहिँ। अनि म पनि रेडी भएर ट्याक्क अनि माथिपट्टि हिउँ लाएँ आज चाहिँ। अनि आज अलिक कडक ड्रेस सब छ। अनि तलपट्टि चाहिँ जुत्ता र उस लाएर चाहिँ अनि निस्किनु लागेको। अनि चाहिँ आज चाहिँ कहाँ कहाँ गइन्छ त थाहा नै छैन। अब सायद पनि 3 3:30 भयो, लगभग 3, 3:30 नै भयो। अब कता गइन्छ के गइन्छ भन्ने कुरा थाहा छैन। अनि सबैजनाले अब माया गरिदिनु होला। भ्लग आउँछ आज पनि, अनि आज आउँछ, यो चाहिँ भोलि आउँछ होला सायद पनि। यो फुल भ्लग गर्न सक्यो भने चाहिँ भोलि हाल्छु। केही कुराले गर्दाखेरि अड्किरहेको छ र सकेको छैन। सो त्यही कारणले चाहिँ अलिकति अनि अप्ठ्यारो भइरहेको छ। अब केही दिनमा राम्रो राम्रो भ्लग, डेली भ्लग आउने नै छ, सधैँभरि डेली सधैँ नै हाल्छु नै। अनि तपाईँहरूले पनि माया देखाइदिइरहनु होला। अनि बाहिरको अनि घाम चाहिँ यस्तो छ नि, बाहिर घाम लागेर चाहिँ पुरै यस्तो भएको छ। अनि यता चाहिँ पुरै घरहरूले त्यो चारैतिर ढाकेको छ, बाहिर खुल्ला जस्तो चाहिँ छैन। सो त्यही हो, अब म निस्किन्छु, निस्किनेपछि चाहिँ अब बाटोतिर अब कता हुन्छ भ्लग गर्छु। हेर्दै गर्नुहोस् है त। Let's see है त। अब एकैचोटि अहिले एकछिनमा भेट्छु है त गाइस। सो गाइस छक पर्नु भयो होला होइन, म चाहिँ होइन बाहिर जान्छु भनेको थिएँ। अनि एक्कासी कहाँदेखि होइन कपाल सपाल पनि काटेर आएको छ अनि नुहाएको पनि छ भनेर यो क्लिप चाहिँ मैले गरेको थिइनँ बाटोमा पनि। अनि अहिले चाहिँ घाम लागेको थियो भने चाहिँ अहिले फेरि पानी आएको छ। अनि यहाँको काठमाडौँको मौसम र पोखराको मौसम चाहिँ थाहा नै हुँदैन कि कतिखेर के हुन्छ भन्ने भर नै होइन। अनि मैले चाहिँ कपाल काट्न उता गएर हाम्रो काम चाहिँ गरेर उरेर साथीहरू म चाहिँ गएर अनि त्यहाँ कामहरू गरेर अनि काम थोरै काम थियो, त्यो काम चाहिँ सक्सेस भएपछि मात्र भनौँला किन के हो भनेर। केही सक्सेस भएपछि चाहिँ सुनाउन पनि मजा आउँछ, तपाईँहरूलाई पनि हेर्न पनि मजा आउँछ। त्यो त्यही कारणले चाहिँ मैले त्यो कुरा चाहिँ अहिले चाहिँ खुलाइनँ। अनि म चाहिँ उतादेखि आएर उरेर पनि कपाल काटेर फेरि गएर फेरि कपाल काटेर पनि आइसकेँ। अनि कपाल काट्न जाँदाखेरि चाहिँ अलिअलि रुझेँ। अनि त्यही कारणले चाहिँ अलिकति होइन उस पनि भएको छ। अनि मैले चाहिँ नुहाएर ओरेर ट्याक्क यो क्लिप चाहिँ पछि जोड्दैछु। त्यही पनि तपाईँहरूलाई होइन नराम्रो लाग्छ होला, नराम्रो के कसो लाग्छ भनिदिनु होला। अनि हाम्रो चाहिँ टिकट चाहिँ होइन यही लिन लागि हो गएको चाहिँ हामी चाहिँ अहिले चाहिँ। अनि साथीहरू म सो गाइस, म चाहिँ कपाल काट्न आएको अहिले चाहिँ। अनि ट्याक्क अहिले चाहिँ मुलेट नै हान्छु मैले चाहिँ, किनकि ठुलो नै छ कपाल, काटिदिनु मन छैन अहिले चाहिँ काट्नलाई। अनि सो त्यही कारणले चाहिँ मुलेट पनि हान्छु मैले। अनि फर्स्ट टाइम नै हो यहाँ चाहिँ काट्न लागेको मैले चाहिँ। अनि दाइ चाहिँ राम्ररी नै काटिदिनुहुन्छ होला। यति डाउनमै हानिदिनु ल। अँ, मुलेट नै हानिदिनु। यत्रो ठुलो भए कपाल काट्नु मन छैन कि फेरि, त्यही गाह्रो हो। त्यो त्यही कारणले चाहिँ होइन यो पछाडिको पुरै खुम्री परेर यस्तो भएको कि फेरि। त्यो त्यही कारणले चाहिँ मैले कपाल सपाल काट्छु अनि फाइनल लुक चाहिँ अहिले देखाउँछु। सो चाहिँ यो पहिला चाहिँ कपाल काट्छु, मुलेट नै तल डाउन नै हान्छु। अनि चाहिँ अहिले एकछिनमा भेट्छु त गाइस, अहिले कस्तो हुन्छ लुक्स अब अहिले एकछिनमा भेट्छु चाहिँ।
दुबई गएको थिएँ क्या म। आजै भर्खरै आयो क्या।
मैले यहाँ अस्ति चाहिँ देखाएको थिएँ, तर चाहिँ अस्ति यस्तो काट्नु मन थिएन। अनि फेरि जापाले काट्दाखेरि बिगारिदिन्छ पनि क्या, ठुलो कपाल फेरि भर नै हुँदैन।
पाले कपाल गाह्रो हुन्छ।
लास्ट गाह्रो हुन्छ। पहिला धेरै टाइम नै हो कि लगभग पहिला पनि एक ठाउँ बिगारिदिएर फेरि योभन्दा ठुलो थियो, पुरै बिगारिदिएर चाहिँ पुरै काटिदिएको मैले। त्यो चाहिँ गाइस, अब चाहिँ कपाल सपाल काट्छु अनि चाहिँ अहिले ल।
हमर नम्बर त आउने थाहा छ।
888 यहाँ नम्बर के हो? हमर ईसेवा नम्बर यार।
कस्तो काट्ने भन्नु त?
डाउनमै हानिदिनु।
जिरो?
अँ, जिरोमै हानिदिनु। ठिकै देखिन्छ होला होइन जिरोमा? त्यही त।
यति जिरो हान्छु।
अँ।
यहाँसम्म पुऱ्याउँछु।
हुन्छ।
किनकि यहाँ माथिसम्म राम्रो देख्दैन क्या।
त्यही त, ठुलो कपाल पनि
किनकि लुक अनुसार सोच्नु।
पैसा।
कहाँ हुन्छ? हम देख लेख्छु न। भिनाजु फोन गर्दा हो। कोने सरकार कोने हम बाटी काम छे त। ससुराल ससुराल कहाँ छ? जाऊ कि ससुराल एलिया कुन काम करे परेछ, काम करे दोकानमा झगडा। विदेशमा यार आइफोन भने कति सस्तो यार।
हजुर?
आइफोन भने क्या
लास्ट सस्तो नि।
अब अरू मान्छेले भन्नु पर्ला।
रोहन,
हाँ।
अब बढ़िया से कतौ काम कर।
गाइस, म चाहिँ अहिले ट्याक्क कपाल सपाल काटेर पनि आइसकेँ। अनि फाइनल लुक चाहिँ यस्तो रहेको छ मेरो। अनि डाउनमै हाने, किनकि मलाई लुक्स अनुसारले चाहिँ अब मेरो कपाल अनुसारले चाहिँ डाउनमै सुहाउँछ। म चाहिँ काट्न चाहिँ लो फेड नै काट्छु भनेर गएको छु, लोमै हान्छु भनेर गएको थिएँ। तर चाहिँ यो पछाडिको पुरै काटिदिन्छु भनेर, तर चाहिँ उहाँ गएपछि चाहिँ यसो सम्झिँदा ठुलो कपाल छ अनि अझै यत्रो समय त पालेँ पालेँ, अब अलि टाइम पाल्छु अनि त्यसपछि चाहिँ बरु अनि यो चित्त बुझेन भने ठुलो नराम्रो देख्यो भए चाहिँ अनि बल्ल फेरि डाउन हानौँला भनेर चाहिँ उस गरेको। अनि हाम्रो चाहिँ हिजो चाहिँ हामी साथी र म गएको थियौँ। अनि हिजो भन्नाले नि आजै नै, हिजोको नि हामी आजै गएको के साँच्चै म भुलिरहेको कि आजै गएको। अनि आज गएर चाहिँ पहिला मैले यो चाहिँ ट्याक्क भ्लग स्टार्ट गर्ने बित्तिकै गएर चाहिँ यो लिएर आएर होइन हाम्रो चाहिँ कन्सर्ट रहेको छ। अनि एलिमेन्ट र सुम्पन सुमनको रहेको छ, द एलिमेन्ट्स र सुम्पन सुमनको होइन रहेको छ। अनि यो टिकट चाहिँ होइन हामीले मैले अनि अझै दुईजना साथीले चाहिँ लिएको छौँ। अनि यो चाहिँ हामी कति 14 साउन 14मा आएछ। आज चाहिँ कति गते हो कुन्नि, आज मैले खासै गते पनि हेरेको छैन। अनि ट्याक्क 14 गते चाहिँ रहेको छ हाम्रो होइन ब्यान्डको चाहिँ अनि यो हामीले टिकट लिएको चाहिँ। अनि आज चाहिँ 12 रहेछ, 13 14 भोलि र पर्सि चाहिँ रहेको छ। पर्सि ट्याक्क साथीहरूसित चाहिँ गएर अनि यसो म आएपछि चाहिँ फर्स्ट टिकट नै हो। फर्स्ट म त्यहाँ खासै ब्यान्डहरूमा अनि खासै मन पर्दैन, the elements पनि फेभरेट नै हो अनि राम्रो नै लाग्छ। सुम्पन सुमन त भन्नै पर्दैन। अनि पर्सि चाहिँ सुम्पन सुमन र उसको आउनेछ। अनि यो टिकट चाहिँ यस्तो रहेको छ। अनि मेरो फाइनल लुक्स पनि अब तपाईँहरूले देखि नै सक्नुभयो अब कस्तो छ भनेर। अनि नुहाउँछु उठ्छु फ्रेस हुन्छु, खानासाना खाएर उरेर हिँडेको हिँड्नलाई चाहिँ अब नुहाएर उरेर फ्रेस भएर चाहिँ बल्ल अलिकति राम्रो देखिन्छ, किनकि ठुलो कपाल छ। अनि अहिले चाहिँ अनि कस्तो अर्कै देखेको होला, अनि देखे पनि केही छैन। अनि हामी चाहिँ कन्सर्टमा जाँदाको दिनको भ्लग चाहिँ छुट्टै नै आउनेछ। अनि कन्सर्टमा चाहिँ एकदम दामी तरिकाले भिडियो बनाउँछु, रमाइलो पनि गर्छु अनि सकेसम्म चाहिँ राम्रो नै दिने कोसिस गर्छु। अनि हाम्रो टिकट चाहिँ अनि ट्याक्क क्या के भने 14 साउन रहेको छ, भृकुटी मण्डप रहेछ। अनि सो त्यही कारणले चाहिँ अब साथीहरूसित गएर ओरेर रमाइलो गर्नुपर्ने हुन्छ। दुइटै सँगै पढेको साथी हो पहिलेदेखि, 10देखि हामी 6देखि एउटा साथी चाहिँ 6 क्लासदेखि अनि हामी चाहिँ लगभग 10सम्म पढ्यो। अनि 10 पछि त छुट्टी हो नै। अनि चाहिँ एउटा साथी चाहिँ मसित सानैदेखि लगभग त हामीले चाहिँ अनि एलकेजी युकेजी त भन्ने हुँदैन सरकारीमा चाहिँ, अनि के भन्छ कुन्नि, अनि त एकदेखि चाहिँ भनौँ, एकदेखि चाहिँ पढेको साथी हो। अनि त्यो साथी चाहिँ अनि मेरो लागि एकदम नै खास छ भनौँ न, किनकि मसित धेरै नै हिँडेको हुन्छ, त्योसित अनि धेरै पनि टाइम स्पेन्ड गरेको छु। अनि अरू केटाहरू चाहिँ कहाँ कहाँ गए कहाँ कहाँ गए, तर चाहिँ त्यो र म चाहिँ अनि अझै पछिसम्म चाहिँ अनि सँगसँगै चाहिँ भएको छ भनौँ भन्दाखेरि एक वर्ष भइएन, नभए चाहिँ त्यो एक वर्ष यता काठमाडौँ आएर बस्यो, नभए चाहिँ सँगसँगै चाहिँ भइयो अहिले फेरि। अनि हाम्रो चाहिँ कन्सर्ट चाहिँ होइन यस्तो नेपाल बिगेस्ट होइन भनेर लेखाएको छ, नेपाल बिगेस्ट करियर इभेन्ट अरे के भने मलाई इङ्ग्लिस आउँदैन भन्नुलाई चाहिँ। अनि सम्पन्न सुमन र अनि द एलिमेन्ट्सको ब्यान्डको चाहिँ होइन दामी तरिकाले भिडियोहरू पनि गर्नुपर्छ, दामी तरिकाले रमाइलो पनि गरेको भ्लग आउँछ नै। अनि त्यही दिन चाहिँ होइन एकदमै एकदमै रमाइलो गर्नुपर्ने हुन्छ हामीले पहिल्यैदेखि नै। अनि केटाहरूलाई पनि सँगै भेटेर चाहिँ अनि बल्ल छिर्नुपर्ने हुन्छ सँगै। अनि दाइ चाहिँ नजाने भयो, किनकि दाइ चाहिँ अफिसहरू जानुपर्ने हुन्छ। सो त्यही कारणले चाहिँ दाइलाई नमिलेर चाहिँ दाइ चाहिँ नजाने भएर हो, नभए चाहिँ दाइ पनि सँगै जान्थ्यो हामीसित। अनि दाइ भाइ भन्ने जस्तो नि होइन हाम्रो चाहिँ, किनकि साथी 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 तरिकाले नै हामी बसिन्छ अनि डुलिन्छ उरिन्छ त्यस्तो हो। अब दाइ भाइ भनेर यो ठाउँमा लैजानु मिल्दैन, यो ठाउँमा उस भन्ने चाहिँ छैन। दाइ भाइ भनेर पनि एउटा साथीकै तरिकाले के अनि साथी एउटा हामी चाहिँ दाइ भाइ त हौँ, अनि तर चाहिँ जुन ठाउँमा पनि यो दाइ भाइ यस्तो भनेर चाहिँ हुँदैन के भने त्यो सोचे जस्तो कस्तो भन्दाखेरि चाहिँ त्यो हुँदै हुँदैन क्या, दाइ भाइ भनेर हुँदै हुँदैन। खान उठ्न रमाइलो गर्न उठ्नेमा चाहिँ होइन कतिले चाहिँ दाजुभाइ हो होइन सँगै हिँड्न उठ्न भन्छ नि, तर चाहिँ त्यो नै छैन। अनि हाम्रो चाहिँ एकदमै मिलेकै नै छ। अनि हामी चाहिँ दसैँमा पनि अनि एकदमै एकदमै रमाइलो गर्नुपर्ने हुन्छ सबैजनाले। अनि म चाहिँ पोखरा जानेवाला छु। अनि पोखरा चाहिँ दसैँ दाईहरू चाहिँ पहिले नै जान्छ होला। अनि दाईहरू सँगै पनि जान सकिन्छ, सँगै गए पनि। अनि म चाहिँ पोखरा पसेर अनि एक दुई दिन दुई तिन दिन रमाइलो गरेर बल्ल जानुपर्ने हुन्छ, किनकि पोखरालाई एकदमै मिस गरेको छु। पोखरालाई भन्नाले मेरो दाइ भाउजू अनि साथी अनि दिजु अनि मम्मी हुनुहुन्छ, अरू धेरैजना हुनुहुन्छ। अब नाम लिएर चाहिँ उस गर्नु छैन, दाईहरू भाउजू दिजु अनि अब फ्यामिली नै हुनुहुन्छ भनौँ। अनि सबैजनालाई चाहिँ एकदमै एकदमै मिस गरेको छु, एकदमै मिस you so much. अनि म चाहिँ अहिले ट्याक्क फ्रेस हुन्छु नुहाएर ओरेर अनि भेट्छु त गाइस। अब भ्लग पनि गर्छु आज, कन्टिन्यू नै गर्छु, के कसो हुन्छ। अनि मम्मीलाई पनि फोन गरेर कपाल काट्यो भनेर देखाउँछु, अनि किनकि फेरि पनि यस्तै काटिस् यतिलाई यस्तो तिर्ने भन्नुहुन्छ। अनि मलाई चाहिँ काट्नै मन लागेको छैन कि अहिलेको टाइममा चाहिँ कपाल चाहिँ। अनि राम्रो देखिएको छ या छैन भनिदिनु होला। यो ठुलो कपालले चाहिँ ठुलो कपालमा राम्रो देखिन्छ या सानो कपालमा तपाईँहरूले भनिदिनु पर्ने हुन्छ। अनि त्यही हो, अब म चाहिँ पहिला फ्रेस हुन्छु अनि भेट्छु त गाइस। Let's see है त, अहिले एकछिनमा भेटौँ है त। अनि दाइले पनि एकदमै राम्रो कपाल काट्नुभयो। अनि मैले चाहिँ फर्स्ट टाइमै हो काठमाडौँ चाहिँ, अनि तर चाहिँ जहाँपातै काट्दाखेरि बिगारिदिन्छ जस्तो लागेको थियो, तर चाहिँ दाइले एकदमै राम्रो राम्रो काटिदिनु भयो। अनि thank you so much मनदेखि नै। अनि त्यही हो, अब म फ्रेस हुन्छु, फ्रेस भएर चाहिँ अनि भेट्नुपर्ने हुन्छ। Let's see है त गाइस, अहिले एकछिनमा भेटौँ है त। मम्मीलाई कल गर्न लागेको, मम्मी चाहिँ उठाउनु भएको छैन वाट्सएपमा, किन हो किन हो। अनि मम्मीलाई चाहिँ कल गर्दैछु अहिले चाहिँ। अनि मैले चाहिँ कपाल काट्यो भनेर देखाउन लागेको खै, उठाउँदै उठाउनुहुन्न कि भने गाली गर्नुहुन्छ भनेर यसो भ्लग हानौँ भनेर अत्तो पत्तो छैन। छोराको फोन उठाउने ओर्ने चाहिँ छँदै छैन कि, गाह्रो छ गाह्रो छ। मैले चाहिँ मम्मीलाई हानेको उठाउनु भएन। अनि अनलाइन पनि हुनुहुने हुन्छ क्या सायद पनि अहिले। त्यही हो, अब मम्मीलाई चाहिँ अन आउनु भन्छु पहिला चाहिँ। अनि भ्लग पनि धेरै बेर गर्दिनँ, किनकि अब आजको आजै हाल्छु होला सायद पनि। सो त्यही कारणले चाहिँ अब मम्मीलाई चाहिँ फोन हान्छु, गाली खाइन्छ कि फेरि यहाँ त्यही सर्भिस ए के भन्छ के भनेको पनि फोन काट्दै सिधै नम्बर माग्दा पनि एनटिसी यही हो कि झौ भने एनसेल लिन्छु मैले, अब एनटिसी चलाउनु मैले, एनटिसीले लास्ट धोका दिन्छु, कहाँ के गर्छ भन्ने त थाहा छैन। एनसेल पनि हुन त मैले खासै चलाएको छैन, अब एनसेलले कति हो के गर्छ भन्ने चाहिँ। अनि हाम्रो चाहिँ आज हिजो रातिदेखि पानी आएको आइ आएको आइ आएको आइ आएको आइ छ, अझै पनि बिदो भएको छैन। यस्तो बिदो आएर कपाल काट्न गएको थिएँ तिनीहरूलाई चाहिँ। हेलो, कहाँ हो र?
म त यहीँ छ होला।
ए तलतिर हुनुहुन्छ?
अँ।
ए अनि के छ त खबर?
केही नै के यस्तो त नबोल्नु।
हजुर?
कहाँ छ र?
म घरै छु, रुममै छु। सनालाई चाहिँ तपाईँले चाहिँ वाट्सएपमा कल उठाउनु होइन, त्यही भएर चाहिँ यता हानेको।
यहाँ नेटै चलेको छैन कि।
ए ल ल, अहिले गर्न ला न।
ल।
ल। सो गाइस, मम्मी चाहिँ तलतिर ठुलो मम्मीकोमा जानु भएको आएछ। अनि मैले चाहिँ अब कतिखेर हुन्छ, अब मिल्यो भने चाहिँ अहिले गर्छु, नभए चाहिँ गर्दिनँ। अनि यस अब भ्लग हेरेर जसो पनि थाहा पाइहाल्नुहुन्छ पाउन चाहिँ, त्यही पनि अब हुन्छ नि, अनि देखाम्रो कति गाली गर्नुहुन्छ केही गर्नुहुन्छ कि भनेर। अनि अब त्यही हो, अब आजको भ्लग चाहिँ यतैतिर इन्ड गर्छु कि यार के गरौँ गरौँ भएको छ कि इन्ड गर्नलाई पनि खासै भ्लग राम्रो भएको छैन होला, त्यही पनि माया देखाइदिनु होला, साथ सपोर्ट देखाइदिनु होला। अनि म चाहिँ केही न्यूको लागि चाहिँ वेटिङमा छु, केही न्यू हुँदैछ। अनि सो त्यही कारणले चाहिँ डेली भ्लग पनि हाल्न पाएको छैन, डेली घुम्न पनि पाइएको छैन। सो त्यही कारणले चाहिँ अनि म चाहिँ रुम ठ्याक्क मिलाएर ओरेर पनि तल पनि मिलाएर ठ्याक्क राखेको छु अहिले चाहिँ। अनि यताउति चाहिँ मिलाएको छैन, अब मिलाउनु पर्ने हुन्छ। अनि पानी परेको परे पारेको परे पारेर बिजोग भएको छ, अब बाहिर कतै पनि जान मिल्दैन। सो त्यही कारणले चाहिँ भ्लग चाहिँ यतैतिर इन्ड गर्छु। आजको भिडियो के कसो लाग्यो भनिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अनि 3K subscriber पुग्न लागेको छ, चाँडैभन्दा चाँडै चाहिँ 3K पुऱ्याइदिनु होला। अनि अब चाहिँ छिट्टो नै म पोखरा पनि जाँदैछु। अब छिट्टो भन्नाले पनि दसैँमै हो जाने चाहिँ, अब छिट्टै नै, धेरै त टाइम नै छैन। सो त्यही कारणले चाहिँ अब दसैँमा पनि रमाइलो रमाइलो भ्लग आउँछ। अनि तपाईँहरूले एकदमै रमाइलो तरिकाले हेर्न पाउनुहुनेछ, रमाइलो पनि हुनेछ। अनि हामीले पनि तपाईँहरूको लागि भनेर भ्लग गरिदिइरहेको, हामीले भन्नाले पनि गाउँतिर सबै दाइहरूसित गरेको चाहिँ भ्लग हाल्ने नै छु मैले। अनि पहिला चाहिँ पोखरा जानेछु, पहिला चाहिँ मेरो प्यारो मुटुहरूलाई चाहिँ भेट्न जान्छु। अनि चाहिँ बल्ल घरतिर जानुपर्ने हुन्छ एक दुई दिन बसेर चाहिँ। अनि नभए चाहिँ फेरि गाली गाली गर्नुहुन्छ, अब थाहा नै छ फेरि आएन भनेर। अब त्यही बाटो जाँदाखेरि कहाँ नपसिकन जाने कुरो भएर अब तपाईँहरूलाई पनि थाहा छ अब मैले कतिको गर्छु। अब दाइहरूले पनि सोध्नुहुन्छ त्यत्तिकै नै। सो त्यही कारणले चाहिँ अनि आजको भिडियो चाहिँ यतैतिर इन्ड गर्छु। अनि के कसो लाग्यो भनिदिनु होला। अनि कन्सर्टको भ्लग चाहिँ छुट्टै नै आउनेछ। कन्सर्ट चाहिँ 14 गते रहेको रहेछ। अनि कन्सर्टको दिन चाहिँ अनि म र मोहन विशेष अनि हामी तिनजना साथी भएर गइन्छ। अनि कन्सर्टमा चाहिँ एकदमै रमाइलो भ्लगहरू गर्छु। सबै भिडियोहरू चाहिँ अनि त्यस दिन चाहिँ अलिकति लामो नै हुनसक्छ, तर चाहिँ कन्सर्टको चाहिँ धेरै लामो गरौँ कि छोटो गरौँ भनेर एकचोटि कमेन्ट गरिदिनु होला। अनि मेरो अनि कपालको लुक्स चाहिँ सुहाएको छ या छैन भनेर चाहिँ भनिदिनु होला। कपालले यो ठुलो कपाल चाहिँ सुहाएको छ या छैन भनेर एकचोटि भनिदिनु होला तल कमेन्टमा पनि। अनि त्यही हो, अब आज भ्लग कतै पनि गरिनँ। अनि भिडियो के कसो लाग्यो भनिदिनु होला। Thanks for watching my video, love you guys, Jay Nepal. छिट्टो नै 3K पुऱ्याइदिनु होला है त। भोलिको भिडियोमा भेटौँला है त। जय नेपाल।